दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नयाँ शक्ति नेपालका संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग संवाद गर्दैछौँ। डाक्टर भट्टराई, स्वागत छ यहाँलाई। धेरै पृष्ठभूमि के बाँध्नु भनेर, अहिले कहाँ छ राजनीति र त्यो राजनीतिभित्र तपाईँ कहाँ हुनुहुन्छ?
धन्यवाद। नेपालको राजनीति तीव्र गतिमा अग्रगमन र प्रगतितिर नै छ। हामीले लामो सङ्घर्षपछि संविधान सभाबाट संविधान जारी गऱ्यौँ र त्यस अन्तर्गत पहिलो अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। त्यसले नै आगामी 4-5 वर्षको राजनीति दिशाबोध गर्छ। त्यसले त्यसका निम्ति अब सबै पार्टी व्यक्तिहरू चाहिँ क्रियाशील छन् र म पनि अब नेपाल एउटा नयाँ युगमा प्रवेश गरेको सन्दर्भमा नेपाललाई अब राजनीतिक परिवर्तनपछि विकास र समृद्धिको नयाँ दिशातिर लानुपर्छ भनेर क्रियाशील छु। म यही राजनीतिक परिवेशभित्र नै छु।
सुरुमा स्मृतितिर जाउँ, त्यस पछाडि आगामी दिन प्रश्न होला। आजभन्दा 3 दशक अगाडि पनि तपाईँ लाइमलाइटमा हुनुहुन्थ्यो। आज 74 सालमा छौँ हामी, 44 सालमा जाने हो भने पनि जनआन्दोलनको पूर्व सन्ध्या थियो, त्यति बेला पनि तपाईँ करिब करिब केन्द्रमा हुनुहुन्थ्यो। त्यसको 10 वर्ष पछाडि 54को त भन्नै परेन, 64मा पनि तपाईँ केन्द्रमै हुनुहुन्थ्यो। जति समय घर्किँदैछ उति उति आफ्नो औचित्य झन् बढी स्थापित हुनुपर्नेमा झन् यो त डाउनफल भनेर कतिपय अखबारहरूले लेखेका थिए, त्यसमा तपाईँले तात्विक रूपमा खण्डन पनि गर्नुभएको छैन। शिखरमा पुगेर एक स्टेप त तल आउनै पर्छ भनेर तपाईँले त्यसलाई आत्मआलोचना पनि गर्नुभएको छ भनौँ अथवा सिंहावलोकन गर्नुभएको छ, त्यो त्यस्तो भयो र?
यो सत्य र न्यायका कुरा सुरुमा नै स्थापित हुँदैन। एउटा अग्रगामी दूरगामी सोच राख्ने मान्छेहरूले अठोट गरेर अगाडि बढ्छन्। सुरुमा थोरै मान्छेले त्यसलाई ग्रहण गर्छन्, तर चाहिँ अगुवा मान्छेहरू निरन्तर अगाडि बढेपछि एउटा त्यस्तो एउटा शक्ति बन्छ अनि त्यसपछि धेरै मान्छे पछि लाग्छन्। तपाईँले भने जस्तै 44 सालमा पञ्चायत विरुद्धको सङ्घर्षमा पनि हामी थोरै मान्छे थियौँ, अन्त्यमा मात्रै 46-47मा गएर ठुलो उभारमा परिणत भयो। जनयुद्ध सुरु गर्दा पनि हामी थोरै नै थियौँ, 63-64मा पुग्दा ठुलो शक्ति बन्यो। अहिले नेपाल नयाँ युगमा प्रवेश गर्यो र विकास र समृद्धिको निम्ति अब नयाँ एउटा वाम लोकतान्त्रिक मूल्य मान्यता सहितको एउटा चाहिँ शक्ति निर्माण गरेर नेपाललाई समृद्धितिर लानुपर्छ भन्ने जुन विचार मैले अगाडि सारेको छु त्यसलाई पनि बुझ्न अलिकति समय लाग्छ। कुरा त्यति मात्रै हो।
आफ्नै कारणले धरातल सानो भयो अथवा पोखरी सानो भयो भन्ने छ नि। हिजो ठुलो पोखरीको तपाईँ ठुलो माछा हुनुहुन्थ्यो भने अहिले सानो पोखरीको मात्रै सानो मझौला माछा अथवा ठुलो माछा हुनुहुन्छ भनिन्छ नि।
पोखरी निर्माण गर्दाखेरि सानो कुवा खनेर नै पोखरी बन्दै जाने नै हो। मैले पहिले पञ्चायतको विरुद्ध आन्दोलन गर्दाखेरि पनि गणतन्त्र संविधान सभाको कुरा उठाउँदा मान्छेले पत्याएकै थिएन, पछि विशाल सोच बन्यो। जनयुद्ध सुरु गर्दा हामी थोरै मान्छे मात्रै थियौँ, मान्छेले कहाँ यो दुईवटा बन्दुकले के को जनयुद्ध भन्छ भन्थे। अब अहिले पनि यो दुई चारजना मान्छे अथवा बाबुरामले भनेर मात्रै के हुन्छ भन्न सक्छन्, तर विचारको जुन एउटा बिउको हामीले बीजारोपण गरेका छौँ त्यो चाहिँ हुर्किएर फलेपछि मान्छेले देख्छन् म ढुक्क छु, फेरि नेपाल एउटा नयाँ युगमा प्रवेश गर्दैछ, त्यसमा हामीले भूमिका निर्वाह गर्नुपर्छ।
सम्पूर्णता नेपालको समृद्धि राजनीतिको अरू साङ्गोपाङ्गो विषयमा त हाम्रो मूल बहस नै त्यसैमा केन्द्रित हुन्छ, तर आजका दिनमा यो एउटा मौका पनि हो। समानुपातिको सूची बुझाइया छ। 5 दिन अगाडिसम्म सम्भवतः यही कार्यक्रममा तपाईँसँग संवाद गरे भए तपाईँले चुनावमा लड्दा हुने चुनाव चिन्ह फरक हुन सक्थ्यो र अहिले फरक हुन्छ। त्यसैले मैले यस प्रश्न सोधिनँ भने अन्याय हुन्छ दर्शकलाई भनेर के 5 दिनमै फरक हुने त होइन नि त डाक्टर बाबुराम भट्टराई वैचारिक रूपमा।
त्यो यथार्थै होइन। खालि हामी धेरै हल्लै हल्लामा पनि चल्छौँ। भिपी सर्जनले भनेका थिए यो हल्लै हल्लाको देश हो, यथार्थमा नभए पनि मान्छेले भन्छन्। मेरो बुझाइ चाहिँ के हो भने यो संविधान सभाबाट संविधान जारी भएपछि नेपाल नयाँ युगमा प्रवेश गर्यो। हिजोका राजनीतिक शक्ति काङ्ग्रेस, एमाले, माओवादीले आफ्नो भूमिका खेले। अब नयाँ अवस्थामा फेरि नयाँ ध्रुवीकरण हुनुपर्छ भन्ने मेरो 2-3 वर्षदेखिको चाहिँ मान्यता हो। त्यही प्रयत्न म गर्दै थिएँ र यो चुनावको सेरोफेरोमा एउटा दबाब मान्छे सबैले के पर्यो भने यो निर्वाचन प्रणालीले कसैले पनि बहुमत दिँदैन, त्यसले ध्रुवीकरणतिर गयो। एउटा चाहिँ वामपन्थी शक्तिहरू एउटा ध्रुवीकरण र अर्को चाहिँ लोकतन्त्रवादी भन्ने शक्तिहरूको अर्को जुन ध्रुवीकरण गयो। हामी त वाम लोकतान्त्रिक भन्ने विचार अगाडि सारेको मान्छे, हाम्रा निम्ति त यी दुवै चाहिँ एउटा करिब करिब समदूरीकै शक्ति हुन्। त्यसैले यस्तो भइदिए हुन्थ्यो, मिल्दै हुन्थ्यो भन्ने चाहना थियो। तर त्यो अवस्थामा चाहिँ वाम शक्तिहरू चाहिँ अलिकति अगाडि आएर उहाँहरूले पनि अगाडि बढौँ भनेको उनीहरूले ठिकै छ मैले भनेको हो, तर चाहिँ त्यहाँ उहाँहरूको अझै कुराकानी राम्रोसँग मिलिसकेको अवस्था रहेनछ। त्यस्तो अवस्थामा हामीले वाम र लोकतान्त्रिक दुइटै शक्तिहरूको बिचमा हाम्रो समदूरीकै सम्बन्ध 2 वर्षदेखिको हेर्नुभयो भने हाम्रो घोषित हाम्रो दस्तावेज हेर्नुभयो भने हामीले आफूलाई वाम लोकतान्त्रिक शक्ति भनेका छौँ, समाजवाद उन्मुख वाम लोकतान्त्रिक शक्ति, हामी समदूरीमै छौँ। त्यसैले हामीले समदूरी कायम राखेर आफ्नो पहिचानसहितै अगाडि बढौँ अनि निर्वाचनपछि एउटा वातावरण बन्छ, त्यति बेला फेरि हामी सोचौँला भनेर चाहिँ अहिले हामीले त्यही समझदारी गरेका।
कटाक्ष गर्नेले त जे पनि गर्न पाउँछन्, गर्छन् पनि। तपाईँ माओवादी छोडेर संविधान जारी भइसके पछाडि नयाँ शक्तिमा वैचारिक रूपमै तपाईँ फरक धारमा रूपान्तरित हुनुभएको थियो भनौँ, अथवा आफ्नो समूहलाई रूपान्तरित गर्नुभयो। तर 2 वर्ष पछाडि वाम गठबन्धन भनौँ, चुनावी तालमेल भनौँ अथवा वाम एकताको अभ्यासका रूपमा पहिलोपटक तपाईँले चाहिँ लाल सलाम गर्नुभयो, मुष्टि कस्नुभयो, मैले बिम्बमा भन्न खोजेँ कि, तर त्यसको फेरि एक दुई साता नपुग्दै फेरि वाम लोकतान्त्रिक गठबन्धन भन्न थाल्नुभयो। यो त आफ्नो धरातलीय अस्तित्व रक्षाका लागि भएको रणनीतिक चातुर्यपूर्ण उत्तर हो भनेर भन्छन् नि।
होइन, वाम मात्रै लाल सलाम त म अहिले नै गर्न सक्छु, किनकि होइन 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 म तपाईँलाई के भन्छु भने यो भनेको सोलिडारिटी हो, ऐक्यबद्धताको चाहिँ एउटा पहिचान हो।
मैले आलङ्कारिक रूपमा भने।
त्यसलाई चाहिँ खालि कम्युनिस्टले मात्रै त्यो गर्दैन। हामी कहाँ अत्यन्त सङ्कीर्ण वाम भन्ने बित्तिकै हामीले कम्युनिस्टै भनेर बुझ्छौँ, एकदलीय तानाशाही भन्ने बुझ्छौँ, त्यो सही होइन। बाराक ओबामाले चाहिँ सानी भण्डारसँग भेटाउँदाखेरि चाहिँ सलाम कमरेड भनेर चाहिँ यसो गरेर चाहिँ फोटो चाहिँ चर्चित भएको तपाईँलाई याद होला। बाराक ओबामा कुनै कम्युनिस्ट थिएन, बर्नी स्यान्डर्स पनि कम्युनिस्ट थिएन, किन त्यहाँ वाम भनेर चाहिँ अलिकति अग्रगामी प्रगतिशील शक्तिलाई वाम भन्ने चलन छ पश्चिमी देशहरूमा। हामी कहाँ त वाम भनेकै कम्युनिस्ट भन्ने बुझाइ छ। मेरो भनाइ के हो भने कम्युनिस्ट र काङ्ग्रेस भन्ने जुन दुईवटा पार्टीहरूको धार हिजो विगतमा रह्यो, अब शीतयुद्धको अन्त्यपछि हामी नयाँ ढङ्गले परिभाषित गरेर जानुपर्छ भन्ने मेरो मान्यता छ। हिजो त्यो वाम शक्तिहरूसँग अथवा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति एक ठाउँ हुँदा जुन कोसिस हामी गर्दै थियौँ, त्यति बेला उहाँले चाहिँ कम्युनिस्ट केन्द्र बनाउने भन्ने कुरा गर्नुभएको थियो। मैले कम्युनिस्ट केन्द्र नभनौँ, एउटा समाजवादी शक्ति निर्माण गर्ने भनौँ न भनेर मैले राखेको थिएँ। तर उहाँले ठिक छ यो विषयमा छलफल गर्दै जाउँ भनेर हतार हतारमा त्यो जारी भयो। त्यसैले म चाहिँ फेरि कम्युनिस्ट पार्टी निर्माण गर्ने होइन, समाजवादी पार्टी निर्माण गर्ने अभियानमा म लागेको हुँ। त्यसको निम्ति मेरो बुझाइ के छ भने काङ्ग्रेसले त्यो समाजवाद छोडिरहेछ, खालि लोकतन्त्रको नाममा उदारवाद समातिरहेछ। कम्युनिस्टहरूले जुन जुन लोकतान्त्रिक पक्ष हो त्यसलाई कमजोर पारिराखेका छन्, पुरानै फेरि कम्युनिस्ट ह्याङओभर चाहिँ बोकिराखेका छन्। अब नयाँ शक्तिले चाहिँ काङ्ग्रेस चाहिँ अलि वामपन्थी हुनुपऱ्यो, वामपन्थीहरू अलि बढी लोकतान्त्रिक हुनुपऱ्यो, त्यसो भनेदेखि नेपालको धरातल मेल खान्छ भन्ने मेरो बुझाइ हो।
तपाईँले शीतयुद्धको सन्दर्भ उठाइहाल्नुभयो। शीतयुद्धको अन्तताका विश्व राजनीतिमा दुईटा ठुला ठुला घटना भएको थिए। एउटा बर्लिनको पर्खाल ढल्या थियो, जसले पूर्व र पश्चिम जर्मनी एउटै भएको थियो, वैचारिक रूपमा मात्रै त्यहाँ विभक्त रहेछ, र अर्को 13वटा टुक्रामा सोभियत सङ्घ विघटन भएको थियो। तियानमेन स्क्वायरको घटना पनि त्यसैको सेरोफेरोमा भएको थियो। त्योभन्दा अलि अगाडि सम्भवतः चीन अर्को ध्रुवमा अथवा अर्को कोणमा रूपान्तरित भएको थियो र त्यसलाई चित्रित गर्दै फ्रान्सिस फुकुयामाले 1989मा इतिहासको अन्त्य भनेर, वैचारिक इतिहासको अथवा कम्युनिस्ट इतिहासको अन्त्य भनेर भनेका थिए। त्यसको 2-3 वर्ष पछाडि स्यामुएल पी हन्टिङटनले पनि क्ल्यास अफ सिभिलाइजेसन भनेर अर्को चरणको सङ्घर्षको पूर्व उद्घोष गरेका थिए। आज नेपालमा ठ्याक्कै त्यही ठाउँमा आइपुग्या हो। मैले तपाईँलाई पेचिलो रूपमा सोध्न खोजे होइन। तपाईँ अघिल्लो चुनावमा 70 सालको चुनावमा गोलाकारभित्रको हँसिया हतौडाको चुनाव चिन्ह लिएर उठ्नुभयो, त्यसले निश्चित राजनैतिक र मूल्य बोक्दथ्यो। त्यस पछाडि स्थानीय चुनावमा अर्को चुनाव चिन्ह लिनुभयो, नयाँ शक्तिको उपलब्ध नभएका कारणले सङ्घीय समाजवादीको, त्यसले निश्चित मूल्य प्रणाली बोक्दथ्यो। तपाईँ सूर्य चुनाव चिन्हमा लड्न पनि तयार हुनुभयो, प्राविधिक रूपमा गोर्खामा तपाईँ विरुद्ध घेराबन्दी भनौँ अथवा जे भएका कारणले तपाईँ फेरि आँखा चुनाव चिन्ह लिएर लड्न खोज्नुभयो। त्यति बेला एक साता अगाडि तपाईँका मतदाता एमाले हुन्थ्यो भने अब नेपाली कङ्ग्रेसका मतदाता हुने भयो। अब विचारको अन्त्य भएको फ्रान्सिस फुकुयामाले भने जस्तो नेपालमा पनि
होइन, विचारको अन्त्य कहिले पनि हुन्न, त्यो विचार गलत बुझाइ हो। विश्व ब्रह्माण्ड निरन्तर गतिशील छ, समाज गतिशील छ। विचार भनेको यो गतिका नियमहरूको परिभाषित गर्ने प्रक्रियालाई नै एउटा प्रशोधनबाट जे वस्तु उत्पादन हुन्छ त्यो नै विचार हो। त्यो जबसम्म संसार विश्व ब्रह्माण्ड रहन्छ, यो गति रहन्छ, परिवर्तन रहन्छ, त्यति बेलासम्म विचार रहिरहेको हो, यही हो।
यो त दार्शनिक व्याख्या भयो, त्यता पनि आउला।
त्यस कारण उहाँले जो फुकुयामा र हन्टिङटनले जुन कुराहरू गरे त्यो उहाँले चाहिँ एउटा शीतयुद्धकालीन अवस्थामा चाहिँ एउटा पक्षले पश्चिमा शक्तिले पूर्वी शक्तिलाई चाहिँ जितेको चाहिँ उद्घोषको रूपमा त्यो व्याख्या गरे। तर अहिले आएर आफैले पुनर्परिभाषित के गरिरहेको छ?
उहाँहरूको त दक्षिणपन्थी व्याख्या हो।
उनले के गर्छ भने तपाईँले बर्लिन पर्खाल त ढल्यो, तर अहिले डोनाल्ड ट्रम्प त मेक्सिको पर्खाल लाउने कुरा गरिरहेको छ। त्यस कारणले यी त राजनीतिक कुरा हुन्, त्यता हामी नजाउँ। र मैले भन्नु खोजेको चाहिँ विचारको अन्त्य भन्दा पनि त्यो पुरानो एउटा डोगमेटिक जुन एउटा विचार थियो, रूढिवादी विचार थियो, त्यो समयअनुसार परिवर्तन हुँदै जान्छ। नेपालमा पनि विश्वमा पनि नयाँ विचारको अहिले खोजी भइरहेको छ। हामी पनि नयाँ विचारको खोजी गरेर विचारविहीन होइन। पहिलो कुरा यो भन्न चाहन्छु। दोस्रो, चुनाव चिन्हहरू भनेको यी त बिम्बहरू मात्रै हुन्, हाम्रो चुनाव चिन्ह आँखा नै हो।
तर उहाँहरूले अत्यन्तै जालझेलपूर्ण ढङ्गले स्थानीय निर्वाचनमा हामीलाई आफ्नो चुनाव चिन्ह दिनु भएन, हामी अर्को चुनाव चिन्ह सापट्टि लिन बाध्य भयौँ। कहीँ कसैको चिन्ह सापट्टि छ, पहाडमा एउटाको चिन्ह सापट्टि, मधेसमा अर्को चिन्ह सापट्टि, यस्तो भयो। अब अहिले हामी आफ्नै चुनाव चिन्ह आँखामा जाँदैछौँ। अब अस्ति यो मोर्चाबन्दी बनेको भए, जुन वाम मोर्चा बनाउने कुरा थियो, त्यति बेला साझा चुनाव चिन्ह बनाउने भन्ने नै थियो। प्रचण्डजी आफैले सूर्य चिन्है सहज होला नि, त्यही राखेको हुन्न भन्ने कुराहरू ठिक छ, के आपत्ति भयो त्यसमा त, जुनमा सहमति हुन्छ साझा चिन्ह मैले भनेकै हो। तर पछि उहाँहरू चाहिँ आपसी कुरा नमिलेर चाहिँ फर्कनु भएछ। अब उहाँहरू आफ्नो आफ्नो चिन्हमा फर्किसकेपछि नयाँ शक्ति पनि स्वतः आफ्नो चिन्हमा फर्क्यो, यथार्थ थियो।
त्यति सजिलो होइन होला गोर्खामा निश्चित निर्वाचन क्षेत्रमा तपाईँलाई साझा उम्मेद्वारका रूपमा नस्वीकारेका होला।
होइन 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 होइन, त्यो गलत कुरा, त्यो एकदम बिल्कुल गलत कुरा हो। उहाँहरू आफैले चाहिँ अलग अलग चिन्ह लिइसकेपछि नयाँ शक्तिले पनि आफ्नो चुनाव चिन्ह लिनु स्वाभाविक हुन्थ्यो। एउटै साझा चुनाव चिन्ह भएको भए हामीले पनि स्वीकार गर्थ्यौँ।
तपाईँले त्यहाँ घोषणा त गरे हो नि, सूर्य चिन्ह लिन्छु।
मैले घोषणा गरेँ होइन, पुरो पहिलेको समझदारी अनुसार ओलीजीले घोषणा गर्नुभयो, तर प्रचण्डजी हटिसकेपछि स्वतः हामीले पनि हट्नुपर्ने बाध्यता हाम्रो
गोर्खामा सर्वस्वीकार्य तपाईँको उम्मेदवारी सुनिश्चितता भएको भए तपाईँले चुनाव चिन्ह नयाँ लिनुहुन्थ्यो र?
होइन। त्यो गलत कुरो हो क्या। सर्वस्वीकार्य दुनियाँमा कहीँ पनि हुँदैन। बहुमतीय स्वीकार्य हुन्छ, बहुजन स्वीकार्यता हुन्छ, सर्वस्वीकार्यता कहिले पनि हुँदैन। जहाँ गोर्खाको तपाईँले प्रसङ्ग उठाउनु पऱ्यो, त्यो त विवाद हुनुपर्ने विषय होइन नि त। म त्यहीँको चाहिँ हुर्किएको, जन्मिएको, 12 वर्ष जनयुद्धसम्म त्यही कार्यक्षेत्र बनाएको, चुनावमा पनि अत्यधिक मतले जितेको मान्छे स्वतः नै म त्यहाँबाट उम्मेदवारी बन्नु त विवादको विषय होइन नि त। केही साथीहरूले जुन कुरा उठाउनु भयो त्यो धेरै चाहिँ अब उहाँहरूले नै जवाफ दिने कुरा हो, नेपाली गोर्खाली जनताले जवाफ दिने कुरा हो
त्यही कारणले त तपाईँ वामहरूको मतदान पाउनुपर्ने ठाउँमा अब लोकतान्त्रिकहरूको मत पाउनु।
होइन। त्यो कारणले गर्दा त्यो मैले अहिले सुरुमै तपाईँलाई म के भन्न चाहन्छु भने यो मेरो चाहना के थियो भने अब विकास र समृद्धितिर जाने हो भने राजनीतिक स्थिरता चाहिन्छ। त्यसको निम्ति यो जुन हाम्रो शासकीय प्रणाली र निर्वाचन प्रणाली छ त्यसले स्थिरता दिँदैन। त्यसैले कि त शासकीय प्रणाली फेर्नु पर्यो, राष्ट्रपति प्रणालीमा जानु पर्यो। अब त्यो नभएसम्मको निम्ति चाहिँ राजनीतिक दलहरूले गठबन्धन गरेर दुईवटा तिनवटा गठबन्धन बनाउन् र चाहिँ एउटा बहुमतीय सरकार दिउन् भन्ने मेरो चाहना थियो। तर परिस्थिति परिपक्व बनिसकेको रहेनछ। यस्तो अवस्थामा अब काङ्ग्रेसले पनि अब आफ्नै किताब गोलबन्द गर्न खोजिरहेछ, एमाले लगायतकाले पनि आफ्नो किताब गोलबन्द गर्न खोजिरहेका छन्। यस्तो अवस्थामा हामी चाहिँ एउटा बिचको बाटो अपनाउने वाम लोकतान्त्रिक विचार राख्ने मान्छेहरूले पनि हामीले पनि आफ्नै एउटा स्वतन्त्र अस्तित्व कायम गरौँ। अहिले परिपक्व भएको रहेनछ, पछि परिपक्व भएपछि फेरि हामीले चाहिँ सोचौँला भनेर हामी अलग भयो।
वैचारिक रूपमा तपाईँका लागि नेपाली कङ्ग्रेस नजिक कि एमाले नजिक कि माओवादी केन्द्र नजिक कि अथवा समान दूरीका?
अब अहिले व्यवहारिक ढङ्गले त समान दूरी नै हो, वैचारिक ढङ्गले भन्दा चाहिँ म एउटा अग्रगामी प्रगतिशील विचार राख्छु र नेपालको सन्दर्भमा भन्दाखेरि एउटा राज्यको हिसाबले अब हामी राज्यको पुनर्संरचनामा सङ्घीयतामा जानुपर्छ, राजनीतिक हिसाबले हामीले लोकतन्त्रलाई हामीले आत्मसात गर्नुपर्छ र आर्थिक हिसाबले चाहिँ हामीले एउटा चाहिँ समृद्ध समाजवादी बाटो हामीले अवलम्बन गर्नुपर्छ। त्यसैले मेरो विचारमा नेपाली राजनीति अहम मुद्दा भनेका अहिले सङ्घीयता, लोकतन्त्र, समाजवाद यी विषय चाहिँ मेरा चाहिँ प्रतिबद्धता हुन्। त्यसको निम्ति कुनै विषयमा कसैसँग निकटता छ, कुनै विषयसँग कसैसँग निकटता छ, एउटैलाई पूर्ण निकटता म भन्दिनँ।
दुईटा शब्दहरू छन्, ट्याक्टिस र स्ट्राटेजी। रणनीतिक रूपमा तपाईँले भने यो कुरा सही छ, तर कार्यनीतिक रूपमा त तपाईँ 5 दिन, 7 दिन, 10 दिन, 15 दिनमै तपाईँ फेरिनु भएको छ अथवा फेरिन बाध्य हुनुहुन्छ नि त।
होइन, कार्यनीति त 24 घन्टामा फेरिन्छ भन्ने एउटा भनाइ छ, आवश्यकता अनुसार कार्यनीति फेरिन्छ, तर रणनीति फेरिँदैन। रणनीति भनेको चाहिँ नेपालको एउटा सार्वभौम सत्ताको रक्षा गर्ने कुरा, नेपालमा एउटा चाहिँ समृद्ध लोकतन्त्रको चाहिँ विकास गर्ने कुरा, समतामूलक समाजको निर्माण गर्ने कुरा र एउटा समृद्ध आर्थिक रूपमा समृद्ध समाजवादको विकास गर्ने कुरा, यी चाहिँ रणनीति कुरा हुन् जसलाई मैले 5 6 भनेर हाम्रो पार्टीले परिभाषित गरेको छ। अब कार्यनीतिक रूपमा चाहिँ त्यो गन्तव्यसम्म पुग्नको निम्ति तत्काल कोसँग सहकार्य गर्दा सहज हुन्छ, सहकार्य गर्दै हामी अगाडि बढ्ने। एक्लै एक्लै सुरुमा हिँड्न त सकिँदैन। एउटा बच्चाले पनि त कसैको हात समातेर नै हुर्किन्छ, पहिले हुर्किसकेपछि आफू हिँड्न थाल्छ। हामी त अहिले बच्चै छौँ।
तपाईँको कुराले त अब तत्काल यो चुनावका लागि, यो प्रदेश र केन्द्रको चुनावका लागि कङ्ग्रेससँग गठबन्धन गर्ने र त्यस पछाडि फेरि वाम लोकतान्त्रिक ध्रुवीकरणमा एमाले, माओवादी केन्द्र र तपाईँहरू सहितको एउटा एलायन्स गर्ने भन्ने निष्कर्ष पनि निस्क्यो त।
होइन, हामी त्यस्तो अवसरवादी राजनीति हामी गर्दैनौँ। कतिपय राजनीतिक दलहरूले सरकारमा जाँदाखेरि पनि जसको नेतृत्वमा पनि केही मान्छे जान्थे नि सरकार, हामी त्यसो गर्दैनौँ। हामी वाम लोकतान्त्रिक एउटा शक्ति निर्माण गर्न चाहन्छौँ। नेपालमा एउटा राजनीतिक स्थिरता भएर विकास र समृद्धि होस् भन्ने हामी चाहन्छौँ। त्यसैलाई हामीले 5 स भनेका छौँ। मुख्य हाम्रो आर्थिक समृद्धि हाम्रो लक्ष्य हुन्छ। त्यसको निम्ति समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्रको हामी अभ्यास गर्छौँ। नेपालमा चाहिँ एउटा सुशासनको जुन अभाव छ, भ्रष्टाचारको विभेदी छ, त्यसलाई अन्त्य हामी गर्न चाहन्छौँ। र देशको जुन एउटा भूराजनीति छ, भारत र चिनको अवस्थामा चेपिएर बसेका छौँ, यसको चाहिँ नेपाललाई चाहिँ एउटा सन्तुलित ढङ्गले चाहिँ अगाडि बढाएर स्वाधीनताको रक्षा गर्ने कुरा र अन्ततः नेपाल जस्तो देशमा चाहिँ एउटा राष्ट्रिय औद्योगिक पुँजीको विकास गरेर समाजवादको दिशामा नगइकन हुन्न भन्ने यी हाम्रा मान्यता हुन्। यसमा दृढ हामी रहन्छौँ, कसैसँग पनि हामी चाहिँ मर्ज भएर हामी जाँदैनौँ।
अहिले तपाईँहरूले जे जे भनिए पनि कार्यनीतिक रूपमा त तपाईँका मतदाता भनेका नेपाली कङ्ग्रेसका मतदाता र नयाँ शक्तिका मतदाता हुन् नि गोर्खामा, त्यो त विवाद भएन नि।
होइन, यो गोर्खामा त मलाई त सबैले जस्तो 46,000 भोट ल्याएर मैले जितेँ, त्यति त्यो मेरो भोटले मात्रै होइन, माओवादीको भोटले मात्रै, त्यति मलाई काङ्ग्रेसले पनि भोट दिएको हो, माओवादीको भोट हुँदै भयो, एमाले पनि भोट दियो र स्वतन्त्र जनताले पनि भोट दिएका हुन्।
हो कि होइन?
त्यो हिसाबले मलाई गोर्खाकै जनताले चाहिँ एउटा पार्टीभन्दा माथि राखेर हेर्छ भन्ने मलाई विश्वास छ।
होइन, अहिले त अब रुख चुनाव चिन्ह लिएर कोही पनि उठ्दैन नि त त्यहाँ, यो चुनावमा त त्यसमा त विवाद भएन नि।
अहिले आँखा चिनाब चिन्है लिएर जाने हाम्रो सहमति।
हो, त्यहाँ रुख हुँदैन भन्न खोजे। यो चाहिँ यसको अलिकति वैचारिक पाटो पनि तपाईँले छिमल दिनु न। रुख चुनाव चिन्ह लिने त्यहाँ उठ्दैन, सूर्य चुनाव चिन्ह लिने अथवा गोलाकारभित्रको हँसिया हतौडा चुनाव चिन्ह लिने चाहिँ त्यहाँनिर उठ्छ। सम्भवतः तपाईँकै क्षेत्रमा नारायण काजी श्रेष्ठजी उठ्नुहुन्छ कि अर्को क्षेत्रमा उठ्नुहुन्छ। यो त भोलिका लागि त्यो बाम गठबन्धन बन्नका लागि पनि एउटा फलामको चिउरा भएन र प्रस्थान बिन्दु नै कठिन भयो नि।
होइन, भोलिको कुरा के हुन्छ छोडौँ, हाम्रो आफ्नो अस्तित्व छन्। जस्तै काङ्ग्रेसले बढी लोक, मैले सुरुमै भने काङ्ग्रेसले निजी स्वतन्त्रतामा बढी जोड दिन्छ र परम्परागत पुँजीवादी लोकतन्त्रमा जोड गर्छ। कम्युनिस्टहरू चाहे एमाले भन्नुहोस् चाहे माओवादी केन्द्र भन्नुहोस्, उनीहरूले चाहिँ एउटा सर्वहारा अधिनायकत्व भन्ने एकदलीय व्यवस्थाको पक्ष पोषण उनीहरू गर्छन्, परम्परावादी कम्युनिजमको चाहिँ पक्ष पोषण गर्छौँ। अब हामी चाहिँ के हो भने हिजो पुरानो व्यवस्थाविरुद्ध लड्दाको निम्ति त हामीले पुरानै विचार अँगालेकै हो, तर पुरानो व्यवस्था अब फेरेर हामी एउटा नयाँ परिवेशमा गइसकेपछि अब त्यसरी एउटा पुँजीवादी लोकतन्त्रले पनि हुँदैन, हिजोको कम्युनिस्ट व्यवस्थाको नकल गरे पनि अब हुँदैन। हामीले हाम्रै परिस्थिति सुहाउँदो, अहिलेको 21औँ शताब्दी सुहाउँदो एउटा चाहिँ उन्नत लोकतन्त्रमा आधारित एउटा समाजवादी प्रणाली चाहिन्छ भनेर वाम लोकतन्त्र भनेर चाहिँ हामीले परिभाषित गरेका छौँ। त्यता जानलाई यसले चाहिँ रोक्दैन। अहिलेको चुनावको चिन्ह के प्रयोग गर्छ भन्ने कुराले वाम लोकतन्त्रको दिशामा जानलाई त्यसले केही पनि अवरोध गर्दैन।
यो तत्क्षणको कुरा र तत्क्षण दर्शकले सुन्न चाहेको कुरा भएर मात्रै सोध्या हो। तपाईँलाई दार्शनिक र दीर्घकालीन महत्त्वका विषयमै संवाद गर्न रुचि लाग्छ, म पनि त्यस्तै त्यस्तै रुचि गर्छु। अर्थमन्त्रीका रूपमा तपाईँको 2065 सालको कार्यकाल ऐतिहासिक रह्यो भनिन्छ। राजस्व सङ्कलनदेखि लिएर करका दायरा फराकिलो पार्नेदेखि लिएर सबै दृष्टिकोणले अनपेक्षित रूपमा तपाईँ त्यसैका कारणले सबैको जनजनमा हुनुहुन्थ्यो। त्यस पछाडिका थुप्रै सर्वेक्षणहरूले अब भावी प्रधानमन्त्रीका रूपमा कसलाई देख्न चाहनुहुन्छ भन्दा त्यही उपलब्धिका कारणले डाक्टर बाबुराम भट्टराई भनेर भने। तर अर्थमन्त्रीका रूपमा त्यत्रो सफलतम नमुना बन्नुभएको पात्र प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो उचाइ स्खलन नै त नभनौँ, अलिकति घट्यो नि, त्यो किन त्यस्तो भयो?
एउटा त्यो त सङ्क्रमणकाल थियो। हामी त्यति बेला शान्ति प्रक्रियालाई पूर्णतामा दिने दुईवटा थरी सेना थिए, सेनाको समायोजन गर्ने, संविधान बनाउने काम नै प्रमुख हुन्थ्यो। त्यसैले मेरो प्रधानमन्त्रीत्व कालमा विकास निर्माण समृद्धि भन्दा पनि सेना समायोजन गर्ने कुरा र संविधान बनाउने कुरा नै मुख्य थिए। र मैले सेना समायोजन त पुरा मैले गरेँ, त्यो मान्छे बिर्सिरहेको छन् कि त्यो क्रेडिट मैले पाउनु पर्थ्यो। धेरै पेचिलो कुरा थियो त्यो अवस्थामा क्या नि, दुईवटा बन्दुक लिएका दुई थरी शक्ति थिए, तिनलाई मिलाएर समायोजन गर्ने चाहन्ने कुरा थिएन। त्यो मैले सफलतापूर्वक चाहिँ मैले गरेकै हो।
वैद्यजीहरूले विघटन गराइदिनु भयो भन्नुहुन्छ। खैर,
होइन, त्यो नभएको देश त्यो एउटा अर्को अशान्तितिर जाने खतरा पनि त थियो। जे होस्, अब संविधान निर्माण चाहिँ मेरो पालामा हुन सकेन, त्यसमा चाहिँ म एकदम दुखित छु। तैपनि छोटै अवधिमा केही विकास निर्माणका कामहरू गरौँ भनेर यो राष्ट्रिय गौरवको योजनाको अवधारणा, काठमाडौँको बाटो विस्तारका कुरा र सुशासन सदाचारको निम्ति मैले दुई दुईवटा मन्त्रीलाई बर्खास्त गरेर भ्रष्टाचारलाई नियन्त्रण गर्ने छोटै भए पनि प्रयत्न गरेका कुरा ती सकारात्मक रूपमा ग्रहण गर्छन्। तर छोटो अवधि 9 महिना 1.5 वर्षमा त खास गर्न सकिँदैन थियो। तर अब परिस्थिति फेरिएको छ। अब फेरिएको अवस्थामा हामी फोकस्ड भएर एउटा राजनीतिक स्थिरतासहित विकास समृद्धिको बाटोमा लाग्न सक्यौँ भने मेरो एउटा रुचि पनि, मैले पढेको विषय पनि डेभलपमेन्ट प्लानिङमा मेरो विषय हो, पिएचडी पनि मेरो रिजनल र अर्बन डेभलपमेन्टमा मेरो पिएचडी हो। त्यो हिसाबले पनि अवसर पाएँ भने विकासको कामको चाहिँ नेतृत्व गर्न सक्छु भन्ने मलाई विश्वास छ।
तर तर समय फेरिन्छ क्या, हरेक कुराको कन्टेक्स्ट र कन्टेन्ट त उही छ तर कन्टेक्स्ट फरक छ कि। तपाईँ हिजो शक्तिशाली पार्टीको शक्तिशाली पात्र हुनुहुन्थ्यो, अहिले तपाईँ सापेक्षित रूपमा कम प्रभाव भएको राजनैतिक दलको, कम प्रभाव भएको त नभनौँ, प्रभावशाली पात्र हुनुहुन्छ। त्यसैले त्यो कन्टेक्स्टले गर्दाखेरि त्यो अर्थ राख्छ नि, त्यो त तपाईँ जति भलिभाती जानकार त कोही हुँदैन।
होइन, त्यसैले त म अहिले म एक्लैले सबै थोक गर्छु भनेको छैन। अहिले केही समय हामी यही गठबन्धनबाटै अगाडि बढ्न नै हामी बाध्य छौँ, त्यसरी नै अगाडि बढ्नुपर्छ। अब मेरो त चाहना छ सहमतिले यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा हामी जानैपर्छ ढिलो छिटो। त्यसो हुन सक्यो भने कमसेकम एउटा व्यक्तिले 5 वर्ष 10 वर्ष काम गरेर देखाउन सक्छ। अब त्यो नभएसम्म त हामी गठबन्धन गरेर एउटा बहुमतीय सरकार बनाउँदै अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ। त्यसो भएको हुनाले बिचको कालखण्डमा म चाहिँ इमान्दारितापूर्वकै यी वामपन्थी र लोकतान्त्रिक दुइटै शक्तिसँग चाहिँ एउटा समदूरी राखेर अगाडि बढ्ने र देशलाई विकास र समृद्धिको दिशामा लाने त्यो म चाहन्छु। त्यसमा म सफल हुन्छु अथवा म एक्लै सफल नहुने एउटा क्याटलिस्टको भूमिका चाहिँ म निर्वाह गर्न सक्छु भन्ने मलाई लाग्छ।
प्रथमा गाँसे मक्सीका पात भने जस्तो भयो, तर त्यसका लागि जुन त्यो जुझारुपन, जुन आभा देखिएको थियो नि त्यो घोषणामा, त्यो त पहिलो गाँसमै ढुङ्गा जस्तो भयो।
होइन, त्यस्तो होइन। अहिले तत्कालको निम्ति परिस्थिति परिपक्व नभएको। हाम्रो त एउटा भनाइ के छ भने फल नपाकी झर्दैन, कुरा नथाकी मिल्दैन भन्ने चाहिँ एउटा भनाइ छ हाम्रो गण्डकी अञ्चलतिर। त्यसै हिसाबले सायद अब फल राम्रो अहिले पाकिसकेका पनि छैन र मान्छेहरू अलि थाकिसकेका पनि छैनन्, त्यसो भएर अलिक नमिल्या हो। त्यो चुनावको यो प्रक्रियासम्म चाहिँ हामी तालमेल गरेर नै जाउँ, त्यो तिक्तता नबढाउँ र त्यसपछिको परिवेशमा चाहिँ फेरि एउटा शान्त ढङ्गले हामी कुराकानी गर्दै गयौँ, दुवै पक्षलाई चाहिँ बोध हुन्छ नेपालको अस्थिरताले चाहिँ देशको विकास गर्दैन। मलाई लाग्छ अहिलेको निर्वाचनले पनि कुनै स्थिर सरकार र बहुमत कसैलाई पनि दिँदैन। त्यस्तो अवस्थामा हामीले भनेको कुराको बोध सबैलाई हुन्छ र नयाँ परिस्थिति सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।
हामी कुन ठाउँमा छौँ त्यसले ठुलो अर्थ राख्छ। सामरिक रूपमा हामी कुन अवस्थितिमा छौँ र रणनीतिक रूपमा हाम्रा लागि चुनौती र अवसर यी दुइटै हुन्। भारत र चीनका बीचमा छौँ, यी दुइटै जनसङ्ख्याका दृष्टिकोणले पहिलो दोस्रो देश हुन्। आर्थिक रूपमा पनि अब सन् 2030 मा हेर्ने हो भने विश्वको पहिलो र तेस्रो देश हुन्छन् होला। अहिले पनि दोस्रो र पाँचौँ ठुला देशहरू छन् र रणनीतिक रूपमा युरोप र अमेरिका उत्तिकै चासोका साथ यहाँ उपस्थित छन्। यो वाम ध्रुवीकरण अथवा एकत्वमा उनीहरू निरपेक्ष रूपमा फड्के किनाराको साँची मात्रै बनाएका छन् कि अथवा उनीहरू पनि यसका कर्ता हुन्?
हो, अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु। अर्को यो महत्त्व नेपालको सन्दर्भमा राजनीतिका कुरा गर्दा भू राजनीतिलाई हामीले बिर्सनु हुँदैन। म अलिकति एउटा अर्थ राजनीतिको विद्यार्थी, पोलिटिकल इकोनोमीको विद्यार्थी हुनुको नाताले पनि यो भू राजनीतिक प्रश्नलाई गम्भीरतापूर्वक लिन्छु। र पछिल्लो परिवेशमा भारत र चीन जुन उदयमान शक्तिको रूपमा आइरहेका छन् र पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गाको जुन तरुल भने त्यसलाई अलिकति बिम्ब परिवर्तन गरेर मैले प्रधानमन्त्री छँदाखेरि दुई ढुङ्गा बिचको तरुल होइन, दुईवटा ठुला सागर बिचको चाहिँ एउटा सेतु पुल भन्ने मैले परिभाषा गर्न खोजेँ। त्यसरी हेर्दाखेरि चाहिँ यो सन्तुलन हामीले मिलाउनै पर्छ। र अहिले दुईवटा गठबन्धन त नेपालको आवश्यकता थियो, तर हामीले चाहिँ अलिकति बुद्धि नपुर्याउँदाखेरि, अलिकति पारदर्शी ढङ्गले नजाँदाखेरि, अकस्मात ढङ्गले गर्दाखेरि एउटा कस्तो एउटा झट्का पैदा भयो भने यी चाहिँ एउटा गठबन्धन चाहिँ दक्षिणतिर फर्किएको, अर्को गठबन्धन उत्तर फर्किएको जस्तो भयो, जबकि यी दुइटै गठबन्धन नेपाल फर्किएको हुनुपर्थ्यो र दुइटै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्ने, तर सारमा चाहिँ नेपाल फर्किएको हुनुपर्थ्यो। त्यसले गर्दाखेरि पनि अलिकति कठिनाइ चाहिँ पक्कै भएकै हो। यसलाई ध्यान दिँदै आगामी दिनमा हामीले नेपालमुखी, नेपाल केन्द्रित राजनीति र शक्ति निर्माण गर्नुपर्छ।
मेरो पहिलो प्रश्नको चाहिँ तपाईँले उत्तर दिनुभयो। दोस्रो चाहिँ त्यो गठबन्धनको ती शक्तिहरू, अमुक शक्तिहरू फड्के किनाराका साँची मात्रै हुन् कि यिनीहरू कर्ता पनि हुन्?
मलाई लाग्छ अहिले त गठबन्धन निर्माणमै उनीहरूको भूमिका भयो त म भन्दिनँ, तर यो गठबन्धन कता जान्छ भन्ने हिसाब किताब उनीहरूले गरेका छन्। वाम गठबन्धनलाई चाहिँ दक्षिणले चाहिँ उत्तर फर्कियो भनेर ठान्ने र चाहिँ यो दक्षिण गठबन्धनलाई चाहिँ उत्तरले चाहिँ दक्षिण फर्कियो भनेर ठानिदिने खतरा चाहिँ छ। त्यसलाई हामीले दुवै पक्षले, हाम्रो दुइटै छिमेकीले के आश्वस्त पार्नुपर्छ भने यो नेपालको हितमा छ, तपाईँहरूको अहितमा छैन भन्नु पर्थ्यो। तर यहाँ चाहिँ अलिकति नेताहरूले चाहिँ अलिकति अपारदर्शी ढङ्गको जुन व्यवहार उहाँले गरिरहनुभयो त्यसले गर्दा आशंका गराउने ठाउँ चाहिँ भएको छ दुवैतिर चाहिँ, अथवा तिनतिर पनि भन्नु, पश्चिमा शक्ति, उत्तर, दक्षिण र पश्चिम तिनवटै शक्ति चाहिँ झस्किने जुन परिस्थिति अहिले बनेको छ त्यस्तो हुनु चाहिँ राम्रो हुँदैन। हामीले चाहिँ त्यसलाई निवारण गर्नुपर्छ र यी तिनवटै शक्तिलाई हामीले झस्क्याउनु हुँदैन।
तर फेरि प्रकारान्तरमा यी तिनवटै शक्ति खुसी हुनुपर्ने अवस्था पनि हो कि कम्तीमा यहाँ स्थायित्व भयो भने त उनीहरूको त्यो रणनीतिक स्वार्थ पनि त रक्षा हुन्छ नि त।
हो, दुईवटा हुन्छ हेर्नु, एकदम ठिक कुरा उठाउनु भयो तपाईँले। मेरो पनि चाहना के थियो भने नेपाल स्थिर, विकसित र समृद्ध हुँदा यी तिनवटै शक्तिलाई फाइदा हुन्छ। नेपालको स्थिरताले उनीहरूको जुन सुरक्षा चासो हो त्यसलाई पनि सम्बोधन गर्छ। भारत पनि खुला सिमाना छ, केही हुन्छ कि भनेर चिन्तित हुनु पर्दैन। चीन पनि नेपाल स्थिर भयो भने तिब्बतमा गडबड हुन्छ कि भनेर चिन्तित हुनु पर्दैन। अमेरिका र युरोप पनि नेपाल स्थिर हुँदाखेरि चाहिँ यिनले दुइटै कतै पनि यो ढल्काउँदैन, हाम्रो स्वार्थमा पनि नोक्सान पर्दैन भनेर आश्वस्त हुनुपर्थ्यो। त्यसैले नेपाल स्थिर र समृद्ध हुँदा तिनै थरीलाई फाइदा हुनुपर्थ्यो। तर पुरानो जुन कोल्ड वार अथवा शीतयुद्धकालीन ह्याङओभर बाँकी छ त्यसले चाहिँ के भन्छ भने साना देशहरू चाहिँ स्थिर हुनुभन्दा अस्थिर भइराख्यो भने त्यहीँ खेल्न पाइन्छ अनि आफ्नो अनुकूलको चाहिँ काम गर्न पाइन्छ भन्ने जुन हिजोको सोच हो युद्धकालीन शीतयुद्धकालीन, त्यो सोचबाट चाहिँ माथि उठेको चाहिँ पाइएन। त्यसो भएको हुनाले दक्षिण पनि सशङ्कित, उत्तर पनि सशङ्कित, पश्चिम पनि सशङ्कित जुन भइरहेछ, यो चाहिँ यो दृष्टिकोणको नै खराबी हो भन्ने मलाई लाग्छ। र हामी नेपालका राजनीतिक शक्तिहरूले दृढतापूर्वक भन्नुपर्छ, हामी चाहिँ राजनीतिक रूपले स्थिर, स्थायी, स्थायित्व सहितको समृद्धि हासिल गर्छौँ, त्यसले तपाईँहरूको हितलाई चाहिँ नोक्सान गर्दैन, फाइदा गर्छ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। र हामीले दरसम्म भन्न पनि सक्छ, तपाईँहरूले हाम्रो चाहिँ यहाँ अस्थिरता मचाउने काम तपाईँहरू नगर्नुहोस्, स्थिरतालाई नै मद्दत गर्नुहोस् भन्न हामीले सक्नुपर्छ।
एउटा अलिकति टर्रो अमिलो प्रश्न, हुन त यही कार्यक्रममा यहाँ आउनुभएका अतिथिले नै राख्नुभएको सन्दर्भ हो। घनश्याम भूषालजी पनि आउनुभएको थियो, अघिल्लो साता राधाकृष्ण मैनालीजी पनि आउनुभएको थियो। यहाँ एमाले र माओवादी केन्द्र मिल्ने भए र एकाएक त्यसमा त्यो मिल्ने कुरामा चाहिँ त्यहाँ डाक्टर बाबुराम भट्टराईलाई पनि, त्यस पछाडि हृदयेश त्रिपाठीलाई पनि, एकनाथ ढकाललाई पनि, उनीहरू पनि त्यहाँ मिल्न आए अथवा मिलाइदिन खोजियो भन्ने ढङ्गको उहाँहरूको संशय भनौँ अथवा अभिव्यक्ति थियो।
त्यो त हामी त्यो त यो शङ्कै शङ्काले लङ्का खान्छ भने त्यसो गर्नु हुँदैन।
मैले त्यसैले टर्रो भने।
बाबुराम भट्टराई जस्तो मान्छे एउटा विज्ञानको विद्यार्थी जसको आफ्नै 40 वर्षको एउटा इतिहास छ, कसैको चाहिँ गोटी भएर त्यसरी उचाल्दैन, आफ्नो स्वविवेकले उचाल्छ। र नेपालमा राजनीतिक स्थिरता चाहिन्छ र यो बृहत गठबन्धन हुँदा राम्रै हुन्छ भन्ने पवित्र ध्येयले नै मैले चाहिँ अथवा हाम्रो नयाँ शक्ति पार्टी त्यहाँ सहभागी हुन खोजेको हो। तर साथीहरूको गतिविधि चिन्तन हेर्दाखेरि चाहिँ स्थिति अलिक परिपक्व भएको रहेनछ भन्ने लागेको हुनाले हामी अहिले तत्काल हामी पछि हटेका छौँ। तर चाहिँ भोलिका सम्भावनाका ढोका हामीले कतै पनि बन्द गरेका छैनौँ, किनकि हामी वाम लोकतान्त्रिक शक्ति हुनुको नाताले हामी चाहिँ एउटा कङ्ग्रेसपट्टि पनि र कम्युनिस्टहरूपट्टि पनि हाम्रो चाहिँ एउटा समुद्री सौहार्दपूर्ण सम्बन्ध रहन्छ। प्रकारान्तरले छिमेकीहरूसँग पनि, दुइटै छिमेकीहरूसँग हाम्रो त्यो सम्बन्ध रहन्छ।
एउटा कुराले चाहिँ तपाईँलाई कहिले चिमोट्न छोड्दैन के, त्यो कुरा मैले पनि प्रश्न नगरौँ भनौँ, तर तपाईँ आउँदै हुनुहुन्छ भनेपछि प्रश्न गर्नुपर्छ। हामी कहाँ एफयुएन एचडीमै पनि दिशानिर्देशको पहिलो प्रसारणमै तपाईँ अतिथि हुनुभएको थियो विजय कुमार पाण्डेसँग, त्यति बेला पनि त्यसको बडा विचार उत्तेजक चर्चा र कुराकानी भएको थियो। त्यसलाई म अलिकति अर्को कोणबाट चर्चा गर्छु। जवाहरलाल नेहरू विश्वविद्यालयमा पढेका अथवा त्यहाँबाट विद्यावारिधि गरेकाहरूलाई चाहिँ किन अमुक रूपमा त्यो पक्षधर हुन्छन् भन्ने ढङ्गको जनमत बनाइन्छ, स्वतःस्फूर्त अथवा प्रायोजित रूपमा, किन त्यस्तो हुन्छ?
त्यो हाम्रो पिछडिएको चेतना हो। त्यस कारण हाम्रो सबै पार्टीहरू भारतमै बनाए त हो नि। काङ्ग्रेस बनारसमा स्थापना भएको, कम्युनिस्ट पार्टी कलकत्तामा स्थापित भएको, त्यस कारणले भारतबाट स्थापित भए भन्नु त भएन। त्यस कारण हाम्रो अल्पचेतनाले त्यसो भन्छ। ज्ञान र विज्ञानको चाहिँ एउटा कुनै पनि सीमा हुँदैन। जवाहरलाल नेहरू विश्वविद्यालय अलिकति वाम टिल्टेड चाहिँ एउटा विश्वविद्यालय हो, लेफ्ट ओरिएन्टेड युनिभर्सिटी हो। त्यो हिसाबले त्यति बेला चाहिँ पूर्वको चाहिँ अक्सफोर्ड भनेर पनि भन्ने गर्थे, त्यो त चर्चित पनि थियो। र भारतका चाहिँ नीति निर्माण गर्ने ठाउँमा चाहिँ त्यहाँका धेरै मान्छेहरू चाहिँ पुगेका छन्, अहिले पनि हुने गर्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालको एक थरी मान्छेहरू अत्यन्त आत्मविश्वासविहीन, जे कुरामा पनि अरूकै हात देख्ने जुन एउटा पराजित अथवा अत्यन्त हिंता बोधी मानसिकता छ, त्यसले चाहिँ जवाहरलाल युनिभर्सिटी विश्वविद्यालयमा पढेका मान्छे चाहिँ सायद त्यसले भारतको चाहिँ पक्षपोषण गर्छन् कि भनेर परिकल्पना गर्छन्। जबकि त्यो जवाहरलाल नेहरू विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई भारतकै शासकवर्गले भारत विरोधी गतिविधि गर्यो भनेर चाहिँ कारवाही गरिरहेको हुन्छ। कन्हैया कुमार भन्ने त्यहाँको जुन विद्यार्थी अध्यक्ष थिए, यसले चाहिँ भारत विरोधी चाहिँ हरकत गर्यो भने उनलाई मुद्दै लगाएर चाहिँ उनलाई चाहिँ बर्खास्त पनि गर्न खोजियो त्यहाँबाट भने जब जेएनयुको त त्यस्तो एउटा पृष्ठभूमि हो। त्यसैले
मैले त्यो प्रसङ्ग जोड्दै थिएँ, जेएनयुलाई त भारतको पनि संस्थापन विरोधी भनेर त त्यहीँभित्रै ठानिन्छ नि, अहिले होइन, यो त 2-3 दशक भइसक्यो।
हो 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 स्थापना कालदेखि नै त्यो चाहिँ एउटा वामपन्थी विश्वविद्यालयको रूपमा त्यो बन्यो। त्यो जहिले पनि आलोचनात्मक रह्यो। त्यो कारणले गर्दा भारतको सत्तापक्ष स्वयंले त्यसलाई चाहिँ भारत विरोधी भनेर चित्रण गर्ने गर्छ भने नेपालमा चाहिँ जवाहरलाल नेहरू विश्वविद्यालयमा पढेका मान्छे चाहिँ भारत परस्थ हुन्छन् भनेर सोच्नु अल्पज्ञान बाहेक केही पनि होइन।
इन्डो वेस्टको क्याम्पको भन्छन् फेरि कतिपयले त, त्यो चाहिँ भारतमा पनि भन्छन् है।
यो त हेर्नु, स्वतन्त्र चिन्तनलाई पचाउन नसक्ने मान्छेहरूले भन्ने कुरा हो। हाम्रो चाहिँ एउटा आलोचनात्मक चेत र स्वतन्त्र चिन्तनलाई हामीले सम्मान गर्नुपर्छ।
तपाईँको परिकल्पनाको नेपाल के हो जो मूर्त होस्, अमूर्त रूपमा भन्दा पनि त्यो मूर्त मूर्तिकृत रूपमा त्यो बन्न सक्ने नेपाल?
मेरो जीवनकालमा, अब यो त निरन्तर म मरेपछि के हुन्छ भनेको त नहेरी, मेरै जीवनकालमा मैले परिकल्पना गरेको नेपाल चाहिँ के हो भने पहिले त एउटा लोकतान्त्रिक नेपाल होस्, जनता अधिकार सम्पन्न होस् भन्ने मेरो चाहना थियो, गणतन्त्र सहित त्यो मेरो पुरा भयो। अब मेरो दोस्रो चाहना भनेको चाहिँ नेपाल चाहिँ गरिबी र बेरोजगारी मुक्त एउटा समृद्ध होस् भन्ने चाहिँ मेरो चाहना हो। त्यो चाहिँ सम्भव म किन देख्छु भनेदेखि अब संसारको चाहिँ प्रति व्यक्ति आयको हिसाबले पनि हामी अत्यन्त तल छौँ, जीवनस्तर मानवीय विकास सूचकाङ्कमा पनि हामी तल छौँ। त्यसलाई माथि उठाउनको निम्ति हामीले एउटा राजनीतिक स्थिरता दिन सक्यौँ, भ्रष्टाचार नियन्त्रण गर्न सक्यौँ, सुशासन दिन सक्यौँ, हिमाल पहाड तराई मधेस बिचमा चाहिँ एउटा एकता कायम गरेर स्थिरता कायम गर्न सक्यौँ र दुईवटा छिमेकीको बिचमा सन्तुलन कायम गर्न सक्यौँ भने नेपाल चाहिँ हाम्रै कालमा समृद्ध बन्छ, बनाउनुपर्छ। मेरो सपना त्यो र मैले देखेको सपना चाहिँ नेपालमा कोही पनि भोको नरहोस्, कोही पनि बेरोजगार नरहोस् र कोही पनि उपचारविहीन भएर मर्न नपरोस्, त्यस्तो मेरो कल्पना
यो आकाङ्क्षा भयो। त्यो आकाङ्क्षामा पुग्ने साधन चाहिँ के हो? यो त तपाईँले भनेको साध्य भयो, तर त्यसमा पुग्ने साधन के हो?
हो। त्यसको निम्ति पहिलो साधन भनेको राजनीतिक स्थिरता हो, लोकतान्त्रिक स्थिरता। हिजोको स्थिरता त बेग्लै थियो, त्यो एउटा अटोक्रेटिक स्थिरताले त विकास गर्दैन थियो। अब लोकतान्त्रिक स्थिरता भनेको चाहिँ कमसेकम नेपालमा 5 वर्ष 10 वर्ष चल्ने चाहिँ सरकार हुनुपर्छ। त्यसको निम्ति शासकीय प्रणालीमा हामीले फेर्नै पर्छ, ढिलो छिटो प्रत्यक्ष निर्वाचन जानै पर्छ।
यसमा त्योभन्दा पहिले पूर्व शर्त भनेको राजनीतिक दल स्थिर हुनु पर्यो, दोस्रो राजनीतिक प्रणाली स्थिर किसिमको हुनु पर्यो।
पहिलो शर्त स्थिर। अहिले त्यो प्रणालीले पनि त्यतापट्टि लिएर जान्छ। राजनीतिक दलहरू हुनु त पहिले प्रणाली नै शासकीय प्रणाली ठिक भएन भने फेरि दलले मात्रै पनि गर्न सक्दैन। पहिलो त राजनीतिक स्थिरता नै हो। दोस्रो भनेको चाहिँ सुशासन हो। यो जुन भ्रष्टाचारको जुन एउटा विवेकी छ हामी कहाँ, जे कुरा पनि भनसुन गर्नुपर्ने, जे पनि अपारदर्शी ढङ्गले चाहिँ हरकत गर्ने जुन चलन छ त्यसको अन्त्य गरेर कडाइपूर्वक चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने एउटा चाहिँ प्रणाली हामीले बसाल्नु पर्यो। तेस्रो भनेको चाहिँ यो हिमाल पहाड तराई मधेसको बिचमा चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ हामीले गर्नुपर्छ। यी सबैको सम्मान गर्न सकिएन, देशमा अस्थिरता भइराख्यो भने छिमेकीले पनि खेल्ने र देशमा चाहिँ गडबडी भइराख्छ। त्यही कारण त्यो पनि एउटा हाम्रो अर्को चाहिँ शर्त हो। र अर्को बाँकी शर्त भनेको चाहिँ त्यसको निम्ति एउटा सक्षम नेतृत्व पनि चाहिन्छ, एउटा भिजनरी जसले विकास कसरी हुन्छ भन्ने कुरा बुझ्छन् राम्ररी, नेपालको चाहिँ एउटा भूराजनीतिक जटिलताको लाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्न सक्छन् र विकासको चाहिँ नीति पनि हामी सुहाउँदो नीति बनाउनुपर्छ। जस्तै हामी भर्खर एउटा चाहिँ कृषि प्रधान अर्थतन्त्रबाट चाहिँ औद्योगिक अर्थतन्त्र रूपान्तरित हुँदैछौँ भने सङ्क्रमणमै छौँ।
सङ्क्रमणमा मात्रै छौँ, पुरा गइसकेको छैनौँ।
त्यसले पहिलो चरणमा हामीले चाहिँ राष्ट्रिय औद्योगिक पुँजीकै विकास गर्नुपर्छ। अहिले एकैचोटि पुँजीवादको चाहिँ अन्त्य गरेर साम्यवाद ल्याउँछु भन्ने कुरा गऱ्यो भने त्यसले ठिक ठाउँ पुर्याउँदैन। हाम्रा वामपन्थी साथीहरू अथवा हिजो कम्युनिस्ट साथीहरूमा त्यो अहिले पनि धङ्धङ्गी छ। उहाँले भन्न चाहिँ त्यस्तो भन्नुहुन्छ, गर्न चाहिँ एउटा पुँजीको विकास पनि आउन सकिरहेको छैन। उता हाम्रा काङ्ग्रेसका साथीहरू खालि बजार अर्थतन्त्रको कुरा गर्नुहुन्छ, नेपालको विविधतामा चाहिँ तपाईँले चाहिँ पुँजीको विकासको सँगसँगै एउटा समन्यायिक वितरण भएन भनेदेखि अस्थिरता आउँछ, अस्थिरताले विकास हुन्न भन्ने कुरो उहाँहरू बिर्सनुहुन्छ। त्यसैले विकासको नीति चाहिँ हाम्रो के हो भने जो चाहिँ हाम्रो अहिलेको संविधानमा निर्देशित छ, म आफूले पनि त्यसलाई निर्माण गर्ने एउटा भूमिका खेल्ने अवसर पाएँ। त्यसले के भन्छ भने हामी सुरुको चरणमा राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नमै जोड दिन्छौँ। एउटा चाहिँ औद्योगिक अर्थतन्त्र निर्माण गर्न, पुँजी निर्माण गर्न हाम्रो मुख्य जोड हुन्छ, वितरणमा हामीले ध्यान दिन्छौँ। दोस्रो चरणमा जब हामी धेरै पुँजी निर्माण गरिसक्छौँ, धेरै उत्पादन हाम्रो बढाएर लिएर जान्छौँ, औद्योगिकरण हाम्रो हुन्छ, देश विदेशका लगानी आएर हाम्रो चाहिँ जुन प्रति व्यक्ति आम्दानी अहिलेभन्दा कमसेकम 10 गुणा बढ्छ। त्यसो भयो भने अनि बल्ल हामीले चाहिँ अलि वितरणमा जोड दिएर एउटा समाजवादतिर जाने परिकल्पना गर्न सक्छौँ। यस्तो एउटा सोच पनि चाहिन्छ। त्यस्तो भयो भने नेपाल समृद्ध बन्छ भन्ने मलाई विश्वास।
तपाईँले भने जस्तो एउटा लोकतन्त्र, अर्को सङ्घीयता र अर्को समावेशिता, यो तीनवटा कडी भन्नुभयो नि।
समाजवाद हो, समाजवाद
समाजवाद त त्यसबाट पुग्ने उपरि संरचना भयो। हाम्रो छिमेकीहरू हेर्ने हो भने अब चीनलाई सङ्घीयता भन्ने कि नभन्ने, त्यो नामको मात्रै सङ्घीयता हो, त्यो सङ्घीयता पनि होइन। किनभने त्यो शासन सत्तामा त्यहाँका प्रोभिन्स, ताइवान त परको कुरा, हङकङको पनि, मकाउको पनि, तिब्बतका पनि, अरू कुनै सिचुवान प्रान्तहरूको पनि त्यहाँ कोही पनि जान पाउँदैन। न पोलिट ब्युरोमा जान पाउँछ, न प्रधानमन्त्री, न राष्ट्रपति। त्यहाँ त मेनल्यान्ड चाइनाका बन्न पाउँछन्, त्यहाँको राष्ट्रपति बन्न पनि
होइन। चाइना त एकात्मकै देश हो, 90% भन्दा बढी हान राष्ट्रियता भएको हुनाले उनीहरूको चाहिँ सुरुदेखि नै एकात्मकै राज्य भन्ने हो।
भन्नलाई प्रोभिन्स भनिए पनि। अहिले भारत पनि त्यस्तै छ। भारत 54 सालदेखि सङ्घीयताको अभ्यासमा छ, तर आज त्यहाँको परिभाषा पुनर्परिभाषित भएको छ नरेन्द्र मोदी आएदेखि। लोकतन्त्रकै परिभाषा पनि त्यस्तै त्यस्तै छ।
आन्ध्र प्रदेशको मुख्यमन्त्रीले गणतन्त्र दिवसका विषयमा गरिएको भाषण दूरदर्शनले सेन्सर गर्छ, किनभने भाजपाभन्दा अर्को पार्टीको हो भन्दा त्यहाँको लोकतन्त्र र सङ्घीयता पुनर्परिभाषित भएको छ। चीन पनि त्यस्तै छ। तर अब यहाँ हामी यी दुईटा बिचमा बसेर कसरी अगाडि बढ्न सक्छौँ?
हो, तपाईँ एकदम ठिक कुरा उठाउनु भएको छ। त्यसैले उत्तरको आफ्नै प्रणाली छ, एउटा राज्य प्रणाली पनि उनीहरूको अलि एकात्मकै छ, केन्द्रीकृत प्रणाली छ। दक्षिणको चाहिँ अभ्यास चाहिँ अलिकति बेठिक भए पनि मूलत भारत भनेको चाहिँ फेरि संघीयतामा गएको चाहिँ एउटा चाहिँ मुलुक भन्न त सिधै संघीयता शब्द उनीहरूले प्रयोग गरेनन्, तर व्यवहार त फेडरलिजममा उनीहरू गएकै हुन्। त्यहाँको अभ्यासको तिनको कमी हो। त्यसैले यी दुईवटा फरक फरक प्रणालीका देशको बिचमा हामी छौँ। फेरि हाम्रो आफ्नै विशेषता भनेको त अत्यन्त हामी त बहुजातीय, बहुसांस्कृतिक, बहुक्षेत्रीय विविधतायुक्तै मुलुक हो हामी। त्यसको चाहिँ प्रवर्धन गर्नलाई हामीले आफ्नै मोडेल हामीले खोज्नुपर्छ। त्यो हाम्रो संविधानले मोटामोटी परिकल्पना गरेको छ। केही कमी छन्, असन्तुष्टि छन्, त्यसलाई हल गर्न सकिन्छ। तर हामी संघीयताबाट पछि हट्न सक्दैनौँ। तर हाम्रै मोडेलको संघीयता हामीलाई चाहिन्छ। एउटा यो कुरो। लोकतन्त्रको हकमा पनि अब हामीले अलिकति समावेशी समानुपातिक लोकतन्त्र र अलिक प्रत्यक्ष लोकतन्त्रतिर नगइकन पनि हुँदैन। उत्तरपट्टिको अलिकति पुरानै कम्युनिस्ट प्रणालीमा आधारित खालको प्रणाली छ चिनको जेसुकै भए पनि, दक्षिणको चाहिँ अलिकति पुँजीवादी खालको चाहिँ भने संसदीय लोकतन्त्र उनीहरूको छ। तर हामीले चाहिँ एउटा राष्ट्रपतीय प्रणालीमा
भन्नलाई संसदीय छ, तर त्यो प्रत्यक्ष जस्तै हुन्छ कि।
अब अहिले त्यो कहिलेकाहीँ हो, तर सारमा संसदीय हो त्यो। तर हामीले चाहिँ हाम्रै मोडेल अनुसारको जाँदाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित और संसदलाई बरु पूर्ण समानुपातिक बनाऊँ, यो विविधतालाई सम्बोधन गर्न। संसदका सदस्यहरू चाहिँ मन्त्रीमण्डलमा सहभागी हुँदैनन्, नियम कानुन बनाउने मात्रै काम गर्छन्। तर कार्यकारीलाई चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ, यो चाहिँ हाम्रो आफ्नै मोडेल हुन्छ। यसले हाम्रो देशको विविधतालाई पनि सम्बोधन गर्छ, राजनीतिक स्थिरता पनि दिन्छ। हामीले भन्न खोजेको कुरा त्यो हो। त्यो अझै ठुलो विमर्शको विषय बन्न सकेको चाहिँ छैन। त्यसो हुन सक्यो भने भारत र चीन दुवैभन्दा हामी अलिकति अगाडि बढेको देश पनि हामी बन्न सक्छौँ, प्रणाली पनि बन्न सक्छ र दुइटै छिमेकीलाई चाहिँ सशङ्कित नपारिकन आफ्नै ढङ्गले जाने बाटो पनि खुल्छ।
बहुमत राजनैतिक दल र जनपद त त्यस्तै थियो नि 70 साल अगाडि पनि। एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीका खालि प्रधानमन्त्री भन्ने कि राष्ट्रपति भन्ने, उपेन्द्र यादवजी पनि त्यही, माओवादी केन्द्र पनि त्यही थियो। तर फेरि केमा कङ्ग्रेससँग मात्रै सम्झौता गरे हो कि त्यो पनि रणनीतिक सम्झौता हो?
त्यही त दुर्भाग्य त्यही भयो, त्यसो गर्नु हुँदैन थियो, मेरो भनाइ त्यो थियो। हामी काङ्ग्रेसभित्र पनि प्रदीप गिरी, गगन थापा, नरेर आचार्यहरूको मत चाहिँ प्रत्यक्ष निर्वाचन जाउँ भन्ने नै थियो। हामी सबैले समझदारी गर्न सक्यो भए जान्थ्यो। जस्तै भन्नुहोस्, पहिलो संविधान सभामा जेठ 2 गते जुन सहमति भएको थियो त्यहाँ कमसेकम फ्रेन्च प्रणालीमा जाने सहमति भएको थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रधानमन्त्रीले संसदबाट निर्वाचित प्रधानमन्त्री भन्ने हाम्रो भएको थियो। कमसेकम त्यो बिचको बाटो भएको थियो। दोस्रोमा जाँदाखेरि त यो एमाले सट्टा आफ्नो अडान छोडिदियो। त्यसो भइसकेपछि प्रकारान्तरले पछि प्रचण्डजीले पनि छोडिदिनु भयो। हामी मात्रै चाहिँ केही मान्छे मात्रै केही पनि गर्न हामीले सकेनौँ।
अब फेरि यो सम्भावित वाम गठबन्धन र एकाताकै कुरा गरौँ। अहिले चुनाव त एउटा अल्पकालीन र कार्यनीतिक कुरा भयो। यो चुनावको परिणामपछि भोलि फेरि पनि एउटै पार्टीमा केपी ओली, पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराई हुन्छन् होइन, हुन सक्छन्।
होइन, सम्भावना त केही पनि नकार्न सकिँदैन। म तत्काल चाहिँ म त्यति सहज जस्तो अहिले देखिरहेको छैन, किनकि एमाले र माओवादी केन्द्रकै बिचमा पनि उहाँहरूको चाहिँ त्यति विचारहरू मिलेको, शैली मिलेको जस्तो मैले त्यहाँ देखिरहेको छैन। मैले छोटै अवधिमा पनि मैले हेर्दाखेरि चाहिँ उहाँहरूको बिचमा ठुलो अलिकति चालबाजी एकले अर्कामा को अलिकति हाबी हुने भन्ने कुरो त्यहाँ बढेको छ। जस्तै उहाँले 60-40 को जुन विभाजन गर्नुभएको छ, मैले बुझेअनुसार एमालेको ठुलो वृत्तमा माओवादीको अहिले 40 पानी हैसियत त होइन। म तपाईँलाई स्मरण गराउँछु, 64मा पनि एकचोटि एकता गरौँ भन्ने कुरा भएको थियो। म आफै सहभागी भएर बानेश्वरमा त्यति बेलाको एमाले र माओवादीको बिचमा वार्ता हाम्रो भएको थियो। त्यति बेला हामीले 40% दिनुपर्छ भनेर माग गरेका थियौँ। हामीले एमाले त्यति बेला मानेन, त्यो मानेर बिग्रियो। अब अहिले चाहिँ माओवादी धेरै तल खसिसकेको छ। यस्तो अवस्थामा 40% दिएर चाहिँ घाटा भयो, घाटाको व्यापार भयो भन्ने चाहिँ एमालेभित्र पनि हामी सुन्छौँ।
तपाईँलाई पनि लाग्छ?
होइन, मैले त म किन टिप्पणी गरौँ, मेरो चासोको विषय नै भएन, मैले किन हात हाल्ने कुरा हो, मैले त आफ्नो गर्ने कुरा हो। त्यसले गर्दा उहाँहरूको बिचको भनेको नि एकाअर्कामा अलिकति शङ्का जस्तो हाम्रो कहाँ भन्ने छ नि, एउटा तरबारी बेच्छु र घिउ बेच्छु भन्ने उखान छ नि, उसले पनि उसलाई चाहिँ पछारे भने ठाने हुन्छ, उसले पनि उसले पछारे भने ठाने हुन्छ। त्यस्तो अलिकति शङ्काको चाहिँ सम्बन्ध उहाँहरूको बिचमा छ। कसरी जान्छ म भन्न सक्दिनँ। तर म त के भने म त आफै त एउटा चाहिँ समाजवादी पार्टी बनाऊँ भन्ने सोच राख्ने मान्छे हो। काङ्ग्रेसभित्रका पनि प्रदीप गिरी जस्ता मान्छे जो समाजवादको पक्ष पोषण गर्छन्, एमालेभित्र पनि एउटा ठुलै तबका सुरुदेखि एउटा समाजवादी धार अगाडि बढाउँ भन्ने छ। माओवादी केन्द्रको पनि पछिल्लो चरणमा अबको अवस्थामा माओवादको खास औचित्य छैन, अलिक बदलेर जाउँ भन्ने ठुलो शक्ति छ। यी हामी सबै एक ठाउँमा मिल्ने हो भने नेपालमा चाहिँ एउटा चाहिँ समाजवादी शक्ति चाहिँ बन्न सक्छ। त्यो हो भने देशको निम्ति चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसको सम्भावना म देख्छु। अब अहिले चाहिँ गठबन्धन हुनसक्छ, तर एउटै पार्टी चाहिँ सायद तत्काल हुन सक्दैन।
एउटा निकै कमले चर्चा गरेको तर गर्नै पर्ने विषय, यो एकता यति बेलै किन हुँदैछ? यो एउटा त चुनाव भयो, अर्को दीर्घकालीन रूपमा चाहिँ सशस्त्र द्वन्द्वका कारणले गर्दाखेरि द्वन्द्व व्यवसायीको त जहिले पनि सशस्त्र द्वन्द्व हुँदाखेरि हतियार व्यवसायीको हुन्छ, त्यस पछाडि द्वन्द्वोत्तर अवस्थामा द्वन्द्व व्यवसायीको रजगज चल्छ। हामी कहाँ पनि ठुलो परिमाणमा द्वन्द्व व्यवसायीहरूको रजगज चल्थ्यो, चलिरहेको छ। र कसैलाई हेगको कुराको थ्रेड दिएर, कसैलाई के को थ्रेड दिएर, र त्यो थ्रेड दिने नेपालका लोकल एजेन्टहरू चाहिँ सबभन्दा बढी एमालेमा छन्। मैले यति प्रष्ट रूपमा भन्नुहुन्थ्यो कि हुँदैन थियो। र एमाले भित्र आयो अथवा एमालेको आवरणमा आयो भने डाक्टर बाबुराम भट्टराई अथवा पुष्पकमल दाहाल र त्यो ठुलो तब्का चाहिँ सुरक्षित हुन सक्छ, त्यो प्रताडना सहनु पर्दैन भन्ने चाहिँ सबभन्दा ठुलो कडी हो अरे।
त्यो बिल्कुल गलत कुरा हो। अब प्रचण्डजीको कुरा त उहाँले भन्ने कुरा हो। बाबुराम के कुरामा ढोका छ भने उसले कुनै पनि मानवता विरुद्ध अपराध उसले गरेकै छैन। हिजो राज्यको विरुद्धमा विद्रोह गरेकै हो, त्यो विद्रोह सबैले गरेका हुन्। नेपाली काङ्ग्रेस बीपीले पनि गर्नुभएको हो, एमालेका नेताहरूले पनि गरेका हो, हामीले पनि गरेका हो, राज्यलाई नमानेको हो हामीले। भने अब चाहिँ बृहत शान्ति सम्झौतापछि नयाँ परिवेशमा आइसकेर नयाँ संविधान बनेपछि हिजोको चाहिँ कारणले गर्दा अब हामीलाई चाहिँ कतै लगेर मुद्दा चलाउने भन्ने प्रश्न उठ्नै सक्दैन। त्यसैले म बिल्कुलै स्पष्ट छु र हाम्रो आफ्नै शान्ति प्रक्रिया सत्य निरूपण मेलमेला आयोगबाट त्यो टुङ्गिएर जान्छ। हेगमा जाने त हामीले त्यो रोम उसमा स्ट्याचुमा हामीले हस्ताक्षर गरेकै छैन, त्यहाँदेखि हामीले त्यो लागु नै हुँदैन।
होइन, मान्छेहरूको एउटा खेती गर्ने मान्छेहरू हुन्छन् नि, तिनीहरूले त निरन्तर रूपमा अहिले पनि धुप हालिरहेछन् नि।
हो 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 हो, एक थरीले त त्यो व्यवसाय गरेका छन्, एक थरी मान्छेले व्यवसाय गरेका छन्, त्यसबाट चाहिँ हामी विचलित हामी हुनु हुँदैन। त्यो चाहिँ कारण हुन सक्दैन। कतिपयले जुन भन्ने गर्छन् म चाहिँ त्यसमा विश्वास गर्दिनँ।
पुष्पकमल धिचा व्यक्तिगत रूपमा अनौपचारिक कुरा गर्दा त्यसबाट संशय भए जस्तो बुझिन्छ।
अब त्यो उहाँलाई सोद्धा राम्रो होला। म चाहिँ त्यसमा कुनै आशंका छैन। मलाई कसैले जहाँ कहीँ गएर उभ्याउँछ भने पनि म चाहिँ क्लिन भएर आउँछु, त्यसमा चाहिँ मलाई कुनै पनि दुविधा चाहिँ छैन। हिजो चाहिँ जनयुद्ध आवश्यक थियो, हामीले गऱ्यौँ, त्यसले गणतन्त्रसम्म पुर्यायो। अब त्यसपछि शान्ति प्रक्रियापछि नयाँ युगमा अब हामी प्रवेश गऱ्यौँ। हिजोको कुरा चाहिँ फर्कियो भने फर्गेट, बिर्सेर अगाडि बढ भनेर हामी जानुपर्छ। त्यो नै नेपालको आवश्यकता हो।
एउटा तपाईँले गरेको एउटा महत्त्वपूर्ण कुरा, आफू प्रधानमन्त्री भएको समयमा चाहिँ नेपालमा लगानी सुरक्षणका लागि बिप्पा सम्झौता गर्नुभएको थियो। कतिपयले त्यसलाई के अरे राष्ट्र विरोधीका रूपमा जे जे टिप्पणी गरे पनि त्यो सही कडी थियो भन्ने कुरा भविष्यले देखाउला, तर त्यसलाई तपाईँले जुवाको संज्ञा दिनुभएको थियो। आफूले गरेको सही निर्णयलाई त सही रूपमा गर्नु
जुवा होइन, मान्छे अनुवादमा I have taken huge political risk भन्ने शब्द प्रयोग गरेका थिएँ।
जोखिम मोले,
रिस्क भनेको जोखिम हो, जुवा होइन। त्यहाँ कसैले अब हाम्रो पत्रकार साथीहरूले चाहिँ हतारमा चाहिँ त्यसलाई जुवा खेल्ने भनेर लेखिदिनु भयो, त्यो स्थापित भयो। मैले युज गरेको शब्द this is a huge political risk I have taken भनेर अङ्ग्रेजीमा मैले बोलेको थिएँ। त्यो भनेको चाहिँ मैले चाहिँ एउटा राजनीतिक चाहिँ मैले जोखिम चाहिँ मैले मल्दैछु, मलेकै हो, आवश्यक छ भनेकै हो। त्यस कारणले त्यो जुवा थिएन, त्यो जोखिम थियो। र विकास सम्झौता आवश्यक छ। विकास सम्झौता भारतसँग मात्र होइन, सबैसँग गर्नुपर्छ, चिनसँग गर्नुपर्छ, अरू देशसँग गरेर लगानी ल्याएर देशको विकास गर्नुपर्छ। त्यसमा म अहिले पनि दृढ छु।
त्यसको खोइ त प्रभाव त देखिएन नि त, त्यस पछाडि खोइ त लगानी बढ्या,
ढिलो र छिटो मान्छेले बुझ्छ। त्यो त भएकै छैन, त्यो हस्ताक्षरै भएन नि त। त्यो गरेर यहाँ मुद्दा हाल्यो कसले, संसदले अनुमोदनै गरेको छैन, उता पनि भएको छैन, यता पनि, त्यो कार्यान्वयन नै भएन नि त।
सर्वोच्चमा अड्किरहेछ।
कार्यान्वयन हुनुपर्थ्यो भन्ने मेरो भनाइ हो, कार्यान्वयन भएको छैन।
लगानी सुरक्षण नगरे पनि अहिले हेर्नु न तपाईँले 2014देखि चिनको लगानी कत्रो ठुलो परिमाणमा बढिरहेछ। अहिले गत वर्षको प्रतिबद्धता त झनै डरलाग्दो छ,
तर त्यो हामी प्रतिबद्धता डरलाग्दो भन्नु हुँदैन, त्यो खालि त्यो खालि देख्ने फाटाफुट्टा ढङ्गले आएको छ।
आशा लाग्दो भनौँ, भरोसा लाग्दो।
यहाँ नेपालमा चाहिने चाहिँ के हो भने ठुला पूर्वाधारमा लगानी गर्नुपर्छ हामीले। त्यसको पूर्वाधारमा लगानी बाह्य शक्ति एकैचोटि आउँदैन। नेपालले नै पहल गरेर बरु चाहिँ एउटा सरल कर्जामा सफ्ट लोनहरू जुन प्राप्त हुन्छन् तिनीबाट लिएर ठुला चाहिँ पूर्वाधार हामी आफैले बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। अनि त्यसपछि अरू लगानी गर्न आउँछन्, जस्तै हाम्रो यो फास्ट ट्र्याक भयो, बुढी गण्डकी भयो, यस्ता परियोजना हामी आफैले बनाउनुपर्छ, बरु लोन लिएर बनाउने। त्यसपछि औद्योगिक पूर्वाधार, एनर्जी, बाटोघाटो भयो र बिजुली भयो भने अनि बल्ल लगानी गर्ने मान्छे आउँछन् क्या नि। हामी कहाँ त बाटोघाटोको बजारको सुविधा पनि छैन राम्रोसँग, र मुख्य कुरा बिजुलीको सुविधा छैन र राजनीतिक स्थिरता छैन। त्यो कारणले गर्दा मान्छे आएको छैनन्। यी तिनवटा कुरा, राजनीतिक स्थिरता र चाहिँ प्रशस्त मात्रामा बिजुली र बाटोघाटो कनेक्टिभिटीको चाहिँ राम्रो विकास भयो भने बल्ल बाहिरको चाहिँ लगानी आउँछ। त्यसको निम्ति राज्यले, हामीले नेपालीले नै पहिले पहल गर्नुपर्छ।
इतिहास राजनीतिको जरा हो, राजनीति इतिहासको फल हो भने जस्तै यो अप्रासङ्गिक हुँदैन होला। तपाईँ प्रधानमन्त्री हुँदैको कुरा हो, 2068 सालमा जति बेला संविधान सभा विघटन हुँदै थियो, एकजना जिम्मेवार व्यक्ति नै यही कार्यक्रममा आउनुभएको थियो, तात्कालीन सचिव, कानुन सेवा आयोगका सचिव मोहन बन्जाडेजीले के भन्नुभयो भने कोड गरेर त्यति बेला संविधान सभा जुन दिन त्यो जेठ 14 गते दिउँसो सभामुख सुभाष नेमाङ, तात्कालीन सभामुख सुभाष नेमाङ तात्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवसँग आज संविधान आउँदैछ, तयारी अवस्थामा रहनुहोला भनेर भन्दा के अरे राष्ट्रपतिले चाहिँ तपाईँले त्यो संविधान हेर्नु भएको छ, पढ्नु भएको छ भन्दा पढेको छैन भनेर भन्नु। त्यो फेरि तपाईँ आफै चिन्नुहुन्छ होला, मोहन बन्जाडे त्यतिकै हावादारी गफ गर्ने मान्छे होइन कि त्यस्तै भएको थियो कि के थियो? तपाईँलाई, सुभाष नेमाङजीलाई, रामवरण यादवजी बाहेक त कसैलाई थाहा थिएन, के भएको थियो त्यति बेला हुन चाहिँ?
होइन, भएको त्यति बेला के भयो भनेदेखि हाम्रो जेठ 2 गतेको जुन सहमति हाम्रो भएको थियो, बिचमा चाहिँ त्यहाँ अलिकति भङ्ग भएर 9 गते मैले यसको म्याद थप्नु पऱ्यो केही दिन भनेर क्याबिनेटबाट जुन पठाएँ, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसकै उप प्रधानमन्त्री कृष्ण सिटोलाले लगेर चाहिँ त्यसलाई दर्ता गर्नुभएको थियो संसदमा। तर त्यही दिन काङ्ग्रेसका सभापति सुशील कोइरालाले चाहिँ खुला विरोध गरिदिनु भयो
महाराजगञ्जमै पत्रकार सम्मेलन गरेर विरोध गर्नुभयो त्यही दिन,
र अदालतमा मुद्दा पऱ्यो र पर्सिपल्ट चाहिँ अदालतले चाहिँ म्याद नथप्ने भन्ने। त्यसपछि हामीले चाहिँ एकदम चाप पऱ्यो, 4-5 दिनभित्र त्यो पुरै गर्न सकिएन।
त्यो 11 गतेको घटना थियो।
बल्ल 14 गते बल्ल बल्ल अलि सहमति त्यहाँ बन्दै थियो। त्यस कारण त्यति बेला हामीले के भनेको थियौँ भने सायद सुभाष नेवाङजीले त्यही कुरा भने हुनुपर्छ, हामीले त्यति बेला चाहिँ प्राथमिक खाका चाहिँ एउटा बनाउने, संसद चाहिँ खुलाउने, त्यसो भयो भनेदेखि संसद अगाडि बढ्दै गयो भनेदेखि त अब त्यो 14 गते नभई 15 गतेसम्म जान सकिन्छ, त्यसरी मिलाएर लान सकिन्छ भन्ने बुझाइ थियो। तर त्यसमा पनि फेरि त्यहाँ सहमति उहाँहरूकै आपसी बिचमा बनेन। अब सभामुखले संविधान सभा नै सुरु गरिदिनु भएन उहाँले, र म आफूले चाहिँ अब इमर्जेन्सी लगाएर भए पनि बरु म्याद थप्छु भन्ने कोसिस गरेँ। त्यति बेला शेरबहादुर देउवा बाहेक कसैले पनि समर्थन गरिदिनु भएन र यस्तै रणबुल्लमा परेर चाहिँ राति 12 बजे स्वतः यो विघटन भएको अवस्था चाहिँ त्यो हो। संविधान पुरा आकारमा पुरा भए त थिएन, तर चाहिँ त्यसका चाहिँ आधारभूत कुरा चाहिँ सहमति पहिल्यै भइसकेको थियो नि त। यो संवाद समिति र संवैधानिक समितिले बनाएर के प्रारम्भिक ड्राफ्टहरू त हामीसँग बनिरहेको थिए, त्यसलाई फाइनल गरेर अनुमोदन गराउनु मात्रै बाँकी थियो। एक दिनको समय पाएको, रातभरि समय पाएको भए हामीले त्यो गर्न सक्थ्यौँ। त्यस कारण त्यसमा आशंका गर्नुपर्ने कुरा होइन।
त्यसको क्रस प्रश्न चाहिँ के भने नि, त्यो आफूले देख्दै नदेखेको संविधान, त्यसको हुन त जेठ 2 गते नै संविधान के हुने भन्ने थियो, खालि त्यो लिखित रूपमा एउटा कानुन विज्ञले लेख्न सकिन्थ्यो। त्यति बेला अग्नि खरेलजी अथवा के अरे हाम्रो देवकोटाजी, नयाँ शक्तिको देवकोटाजी, जोसुकैले लेख्न पनि सक्नुहुन्थ्यो, संवैधानिक कानुनको विद्यार्थी। तर त्यो आफूले देख्दै नदेखेको संविधान आउँदैछ भनेर भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो कि भन्ने भयो।
होइन, आफूले देख्दै नदेखेकोले राष्ट्रपतिले भने कि सभामुखले भन्नुभयो?
राष्ट्रपतिले तपाईँले त्यो संविधान देख्नु भएको छ भनेको छैन भनेर
होइन, त्यसो होइन। उहाँले प्राविधिक उहाँले के भन्नु होला, सभामुखकै सहमतिले नै जुन संवैधानिक समिति थियो त्यति बेला निलामारा आचार्य जो सभापति हुनुहुन्थ्यो र त्यसमा एउटा विशेष समिति भन्ने थियो, यसमा सबै प्रमुख नेताहरू त्यसमा हुनुहुन्थ्यो, उहाँहरूको सहमतिले चाहिँ एउटा टेक्निकल टिम बनाएर यही तपाईँले नाम लिएका कतिपय पात्रहरूलाई समेत राखेर त्यसको चाहिँ भित्री चाहिँ ड्राफ्ट चाहिँ भइरहेको थियो। सभामुखकै सहमतिले उहाँको जानकारीमा त्यो भइरहेको थियो, तर टुङ्गिसकेको थिएन नि त। अलिकति त्यसले 2-4 घन्टा 5-7 घन्टा समय लिन सक्थ्यो, त्यस अर्थमा भन्नुभयो होला। तर राष्ट्रपतिजीले त हेर्ने हो भने राष्ट्रपतिले सरकारले जे चाहिँ अगाडि बढायो, संविधानमा जे पारित गर्यो त्यही जारी गर्यो।
अभिधा अर्थमा होइन, त्यो आलङ्कारिक अर्थमा मैले देखाएको छैन भनेर छ। 5 वर्ष पछाडिको डाक्टर बाबुराम भट्टराई के हो? तपाईँ कहाँ हुनुहुन्छ होला अब 5 वर्ष पछाडि?
5 वर्ष पछाडि पनि म नेपाललाई समृद्ध पार्ने जुन अभियानमै म निरन्तर लागिरहनेछु र अहिले जो आउँदो संसदीय जो निर्वाचन छ त्यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर म एउटा कुनै भूमिका निर्वाह गर्ने ठाउँमा रहन पाएँ भने 5 वर्षसम्म चाहिँ मैले नेपालमा विकास र समृद्धिको एउटा राम्रो खाका कोर्छु, गोर्खालाई चाहिँ एउटा विकासको एउटा मोडेल बनाउँछु र यदि संविधान संशोधन गरेर राष्ट्रपतीय प्रणालीमा लान सकियो, राजनीतिक स्थिरता भयो भने त्यस बिचमा चाहिँ देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्छ। त्यो चाहिँ मेरो सपना छ, त्यो म सम्भावना देख्छु।
एउटा इमान्दार प्रश्न है, यसको इमान्दार जवाफ नै अपेक्षा गर्छु। तपाईँले निरन्तर रूपमा लबिङ गरिरहनु भएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी, र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीका हकमा तपाईँले आफै भन्नुभयो इन्जिनियरिङ गरे, तपाईँ त्यसमै एउटा सफलतम हुनुहुन्थ्यो, तर राजनीतिमा आउनुभयो, निकै आरोह अवरोह आयो। एमाले, माओवादी, नयाँ शक्ति लगायतको मिलेको एउटा वामपन्थी राजनैतिक दल बनोस् जो आफैमा नेपालमा कम्युनिस्ट जनमत अत्याधिक बढी छ र त्यसको त्यो पार्टीकै नेतृत्व गर्न नपाए अथवा नसके नचाहे पनि त्यसको कार्यकारी रूपमा सरकारमा गएर नेतृत्व गर्ने इच्छा अहिले पनि छ होइन? त्यसैले यो प्रयत्न गर्दै हुनुहुन्छ।
इच्छाभन्दा पनि देशको आवश्यकता राजनीतिक स्थिरता हो, विकास चाहिँ हाम्रो मुख्य आवश्यकता हो। त्यसको निम्ति राजनीतिक स्थिरता पूर्व शर्त हो, राजनीतिक स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली चाहिँ आवश्यकता हो भन्ने मेरो बुझाइ हो।
त्यसो भयो भने जो एबिसिडी जसले चुनेर जान सक्छ, चुनेर जान्छ, त्यसले गर्छ।
तपाईँभित्रको त्यो भोक छ कि छैन भन्नु खोजेँ।
होइन, भोक होइन, म जिम्मेवारी निर्वाह गरेर म तयार अवसर पाएँ भने, तर म अब 60-65 वर्ष पुग्न लागेको मान्छे, मलाई धेरै समय मेरो बाँकी छैन। तर प्रणाली फेर्न पाइयो भने त दोस्रो पुस्ता तेस्रो पुस्ताका मान्छेहरू आएर अगाडि लान सक्नुहुन्छ। हामीले त सिँढी बन्ने हो नि त। हाम्रो बाबुबाजेले चौतारी लाउँथे, चौतारी आफू बस्ने भने लाउने होइन नि, चौतारी त पुस्तौँ पुस्ता आएर पछिल्लो भावी पुस्ता बस्छ भनेर पो चौतारी लाउँथे त।
तपाईँको आफ्नो व्यक्तिगत आकाङ्क्षा छ कि छैन? मैले इमान्दार प्रश्न।
होइन, आकाङ्क्षा होइन, म त अवसर त्यो पाउँदा भूमिका निर्वाह गरेर म तयार छु, तर समयले चाहिँ चाप्दै लगेको छ। सायद चाहिँ अब मैले नै त्यो अवसर चाहिँ पाउने कति सक्छु म अहिले भन्न सक्दिनँ, तर प्रणाली राम्रो भइदियो भने असल राम्रा मान्छेहरू आएर राजनीतिक स्थिरता दिन्छन् र देश विकास र समृद्धि दिशामा लान्छ भन्ने मेरो चाहना हो।
जाँदा जाँदै टुङ्ग्याउने हकमा तपाईँ प्रधानमन्त्री हुँदा नहुँदा पनि विभिन्न समयमा प्राध्यापनका रूपमा एउटा नमुनाको काम पनि गर्नुभयो। तपाईँ पूर्णकालीन प्राध्यापक अथवा प्राध्यापनमा मान्छेले देख्न पाउँछन् पाउँदैनन्, यो पाटो तपाईँले भने जस्तो कार्यकारी प्रमुख हुनुभयो भने त्यो एउटा पाटो हो, तर विकल्पका रूपमा तपाईँको त्यो कार्ययोजनामा छ कि छैन?
त मेरो एउटा प्यासन चाहिँ अध्ययन गर्ने र नयाँ नयाँ पछिल्ला जुन ज्ञान विज्ञान छन् त्यसमा आफूलाई अवगत गराउने र नयाँ युवा पुस्तासँग अन्तर्घुलन गर्ने मेरो चाहिँ एउटा आफ्नो प्रवृत्ति, एउटा पास टाइम जस्तो भन्नु न, हबी जस्तो पनि हो। त्यसले समय पाउँदाखेरि चाहिँ म गएर विभिन्न ठाउँ पढाउने गर्छु। अहिले पनि यो हाम्रो के यो कानुन के भन्ने छ एउटा, यो हाम्रै बगरमा कस्तो अहिले नाम बिर्सेँ, त्यसले चाहिँ प्रशिक्षणहरू दिन्छ, सरकारी कर्मचारीहरूलाई चाहिँ तालिम दिन्छ।
स्टाफ कलेज? खैर,
तालिम सायद न्यायिक तालिम केन्द्र भन्ने छ, त्यो न्यायिक तालिम केन्द्रमा मैले हालसालै चाहिँ दुईचोटि चाहिँ गएर त्यहाँका सरकारका कर्मचारीहरूलाई पनि व्याख्यान मैले दिएँ। पहिले पनि कतिपय कहिले काठमाडौँ युनिभर्सिटी, कहिले चाहिँ त्रिभुवन युनिभर्सिटीका कलेजहरूमा गएर चाहिँ मैले पढाउने पनि गरेको छु। र अवसर पाउँदाखेरि चाहिँ त्यो मैले आफू सिक्नलाई पनि हो, त्यसो गरी आफूले सिकिन्छ, पढिन्छ पनि र अरूले जुन अन्तर्क्रिया गर्छन् त्यसलाई मद्दत पुग्छ भन्ने मेरो चाहना हो। यो त मेरो सत्तामा भए पनि नभए पनि यो त मेरो निरन्तर चलिरहेको छ।
युरोप अमेरिकातिर एउटा निश्चित टेन्योर पछाडि त्यो पूर्णकालीन नै पेसा हुन्थ्यो नि, त्यसको पनि बा रोल मोडल बन्ने कि भन्न खोजेँ नि,
होइन, म चाहिँ त ज्ञान र विज्ञानमा त निरन्तर लागिरहन्छु। मेरो सोचाइ त के छ भने 70 वर्षसम्म म सक्रिय राजनीतिमा लाग्छु। 70 वर्षपछि चाहिँ मेरो जीवनका के प्रोजेक्टहरू मैले सोचेको छु, केही विषयमा अध्ययन गरेर केही लेख्ने मेरो सोच छ।
जस्ता कि
एउटा त यो विचारको इतिहास, मानव जातिको चाहिँ विभिन्न उत्पत्तिपछि विभिन्न विचारको विकास हुँदै जसरी आए त्यसबारेमा चाहिँ एउटा मेरो चाहिँ लेख्ने चाहिँ काम छ, सोच छ मेरो छ। जस्तै मार्क्सवादीलाई मैले अहिले पनि विश्वास गर्छु, मार्क्सवादी विज्ञानलाई, द्वन्द्वात्मक भौतिकवादलाई, त्योभन्दा पछिको विचार चाहिँ के हुनसक्छ भन्ने विषयमा पनि अनुसन्धान गरेर एउटा लेख्ने मेरो सोच छ भने एउटा नेपालको नै वस्तुसङ्गत एउटा इतिहास हाम्रो छैन, खालि भनुसुन गरेका कुरा दन्त्यकथामा आधारित जस्ता इतिहास हाम्रो चाहिँ फाटाफुट्टा मात्रै छन्। त्यसले नेपालकै वास्तविक इतिहास त्यो नेपालकै वास्तविक इतिहास के त भने नेपालकै पनि एउटा इतिहास चाहिँ मेरो लेख्ने सोच।
भएका पनि विदेशीहरूले लेखिदिएका छन् बढी।
यी दुईवटा, एउटा चाहिँ विश्वकै विचारको इतिहास, दोस्रो चाहिँ नेपालको चाहिँ आफ्नो इतिहास, यी दुईवटा विषय चाहिँ लेखौँ भन्ने मेरो चाहिँ चाहना छ। र त्यसपछि चाहिँ अब समय कति हुन्छ म भन्न सक्दिनँ, तर म निरन्तर क्रियाशील चाहिँ रहन्छु।
हस्, अलि नयाँ कोडबाट वैयक्तिक र विषयगत दुइटै संवाद भए, कस्तो लाग्यो तपाईँलाई?
धेरै धन्यवाद, धेरै खुसी लाग्यो, धेरै खुसी।
हस् हस् हस्, नमस्कार।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.